So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि म आज बिहान भर्खर उठेको, त्यही भएर अलिकति नसामा जस्तो देखिरह होला, त्यही पनि केही छैन है। यो भिडियोमा चाहिँ हामी इन्सेक्युरिटीको बारेमा कुरा गर्छौँ। इन्सेक्युरिटी भन्दा नि हुन्छ नि, हामी यङ केटाहरूलाई इन्सेक्योर फिल हुन्छ नि, किनकि म आफै यङ केटा हो है। अनि मलाई नि कति बेला यस्तो हुन्छ, इन्सेक्योर फिल हुन्छ, अनि त्यही प्रब्लमलाई रिलेट गरेर यो भिडियो बनाएको है मैले। हुन्छ नि, हाम्रो यो मेल इन्सेक्युरिटी छ नि, यिनीहरू हुन्छ नि एकदम टेन्सनहरू, फ्रस्ट्रेसन, एकदम धेरै एङ्सियस हुने यस्तो टाइपको कुराहरू क्या, सानसानो कुरामा। अनि यो चाहिँ एकदम धेरै बढाएछ है प्रब्लम एड्रेस गर्नु पर्दाखेरि यो अहिलेको केटाहरूमा। पहिला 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 के हुन्थ्यो भन्दाखेरि, पहिला पहिला हाम्रो बाउबाजेको पालामा यस्तो थिएन क्या, उनीहरू त्यति एङ्सियस थिएन, उनीहरू यति धेरै हुन्छ नि सेल्फ अवेर थिएन क्या, हुन्छ नि। तिमी देख्छौ अहिले त यत्रो यत्रो फुच्चेहरू आफ्नो पुरै जलाइनहरूको बारेमा कुरा गरेर हुन्छ है, आफूलाई कसरी राम्रो पार्ने, लुक्स म्याक्सिङ भनेर सबै थाहा हुन्छ क्या। मतलब हुन्छ नि, म ठुलो भएपछि कत्रो हाइट होला यताउति भनेर सोचेर बस्छ क्या। अनि यो चाहिँ धेरै यङ केटाहरूको भयो होइन, यो बच्चाहरूको कुरा भयो होइन, जे जस्तो भए पनि यस्तो कुरा छ क्या। अहिले चाहिँ एकदम धेरै अवेरनेस बढिरहेछ क्या यस्तो कुराहरूमा, एकदम धेरै मान्छेहरूले चासो लिइरहेछ अहिलेको केटाहरूले क्या, अहिलेको हामीहरूले क्या हुन्छ नि। अनि यो चाहिँ त्यति म्याटर गर्दैन क्या, मैले पहिला भिडियोहरूमा नि भनिरहेकै हुन्छु है, यस्तो कुराहरू त्यो तिम्रो त्यो सानसानो लुक्सहरू प्रायः जस्तो त्यति म्याटर गर्दैन क्या, जति कि अहिले हाइप चलिरहेछ क्या। बोन स्म्यासिङदेखि लिएर पुरै म्युविङ सिविङ गर्नुपर्छ, त्यो भने नेचुरल पोस्चरै हो क्या, त्यसमा कुनै उयो छैन। तर बोन स्म्यासिङ त्यस्तो यताउति त्यो गरेर पुरै हाइटमा धेरै अब्सेस्ड भएर यस्तो छ क्या, चलनै यस्तो छ क्या अहिले एकदम धेरै। अनि यो चाहिँ मैले पहिल्यैदेखि भनिरहेको छु, केटा मान्छेलाई सुट गर्दैन क्या, केटा मान्छेलाई हो आफ्नो ब्युटीहरू आफ्नो हाइजिनहरू मेन्टेन गर्ने हो, तर त्यति एट the same time त्यति धेरै अब्सेस पनि गर्ने होइन क्या। यो अलिक फिमेनिन नेचर हो क्या, किनकि आफै सोच क्या, केटी मान्छे पो हो त एकदम धेरै हुन्छ नि राम्री भएर केटाहरूलाई अट्र्याक्ट गर्न खोज्ने, एकदम मेकअपहरू हालेर हुन्छ नि, एकदम धेरै सेक्सी खालको कपडाहरू लाएर यस्तो कुराहरू केटी मान्छेले गर्छ क्या। तर हामी केटा मान्छेले चाहिँ अहिले गरिरहेछौँ क्या यो केटीभन्दा धेरै क्या हुन्छ नि यस्तो कुराहरू क्या। अनि यही ट्रेन्डले होइन, यही खालको माइन्डसेटले अहिलेको नयाँ स्ट्यान्डर्ड भनौँ न त्यो छ नि, त्यसले गरेर हो क्या मान्छेहरू हामी अझै पनि एङ्सियस भइरहेछ, अझै हामी हुन्छ नि इन्सिक्योर भइरहेछौँ आफूमा क्या हुन्छ नि। तिम्रो हाइट सानो छ भने अनि तिमी एकदम इन्सिक्योर भएर पुरै यत्रो यत्रो हिल भएको जुत्ताहरू लाएर, नथिङ रङ विथ that होइन, त्यो लगाएको राम्रो, आफ्नो एडभान्टेज हुन्छ होइन। हाइट जे जस्तो भए पनि हाइट ठुलो हुनु भने राम्रो हो होइन, त्यो सानो हुनुभन्दा फेरि होइन। तर एट the same time नेपालमा त त्यति म्याटर गर्दैन क्या, तिमी यदि 5'6" छौ म जस्तै भने होइन, यो भने त कतिजनाभन्दा अग्लो हो क्या। नेपालको एभरेज हाइटै 5'2" कि त्यस्तै हो, 5'2" हो क्या अरे होइन, यस्तो खालको क्या एभरेज हाइटै त्यति हो क्या। अनि अहिलेको केटाहरू होइन, सपोज तिम्रो 5'5" छ भने, हाइट 5'4" छ भने अनि तिमी एकदम धेरै ओभर थिङ्किङ गर्छौ, एकदम डिप्रेस्ड हुन्छौ, किनकि कि जो कि म तिमीलाई ब्लेम गर्दिनँ है, किनकि अहिले एकदम धेरै पुरै स्ट्यान्डर्ड हाई छ हुन्छ नि। तिमी यो टिकटकमा देख्छौ ए टल म्यान यताउति हुन्छ नि, अग्लो केटाहरू यस्तो यस्तो उयो हुन्छ, अट्र्याक्टिभ हुन्छ भनेर देख्छौ अनि it makes you no wonder होइन, नो वन्डर तिमी एकदम धेरै डिप्रेस फिल गरिरहेको छौ, अलि हेजिटेट फिल गरिरहेको छौ क्या हुन्छ नि। किनकि अभियसली अहिले तिमीलाई लाग्छ कि यस्तै छ भनेर, किनकि सिचुएसनै यस्तै छ क्या। You know it's funny क्या, मतलब म कति देखिरहेको हुन्छु होइन, कति केटीहरू मैले चिनेकोहरू यस्तै टल केटाहरू यहाँ हुँ भनेर भनिरहेको हुन्छ, तर रियल लाइफमा एकदम आफू जत्रै केटालाई डेट गरेर हुन्छ क्या हुन्छ नि, 5'4" 5'3" केटाहरूलाई। अनि त्यसपछि के हो के हो, सोसियल मिडियाको लागि मात्रै उनीहरूले जे पाइ त्यही गरे हो कि के हो म बुझ्न सक्दिनँ क्या, अटेन्सन चाहिएको हो कि के हो मलाई थाहा भएन होइन। तर यस्तो कुराहरू क्या, अनि यो चाहिँ काम छैन, ओभर थिङ्किङ गरेर काम छैन क्या। मेन भिडियोको पोइन्टमा आउनु पर्दाखेरि यही हो है।
होइन। ओभर थिङ्किङ गर्नुको सट्टा होइन, बरु आफूलाई इम्प्रुभ गर्ने हो क्या। मैले यो पहिला नै भनेको थिएँ होइन, जुन कुरामा होइन आफू ल्याक गरेर आउँछ, जुन कुरा चेन्ज गर्न सक्दैन होइन, त्यो कुरामा त केही गर्न सकिँदैन, किनकि चेन्ज गर्न सकिँदैन होइन अभियसली। तर जुन कुरा एकदम धेरै चेन्ज गर्ने पोटेन्सियल छ, चेन्ज गर्न सकिन्छ भने त्यो कुरा चेन्ज गर्ने नि क्या, त्यो कुरालाई इम्प्रुभ गर्ने क्या, त्यो कुरामा क्या हुन्छ नि। तिम्रो हाइट 5'2 छ भने होइन, फक it क्या, त्यहाँभन्दा बढ्दैन। तिमी 22 वर्ष पुगिसक्यो अनि तिम्रो हाइट 5'2 छ भने फक it, त्यहाँभन्दा अब बढ्दैन। अब के गर्ने भन्दाखेरि अरू कुराहरूमा ध्यान दिने, फिटनेसमा क्या हुन्छ नि, मेन भने पैसामा क्या बुझ्यो नि। यो मेरो यो पुरै भिडियोको मेन पोइन्टै पैसा हुन्छ है, किनकि यो भिडियोमा हुन्छ नि हो यो फिटनेसहरू अभियसली हुन्छ है, यताउतिहरू यो फिटनेसहरू यिनीहरू कुराहरू हामीलाई थाहा हुनु नै पर्छ। तर मेन भने पैसा हो, जो कि हामी सबैलाई नै थाहा छ क्या। खास गरी भन्नुपर्दा हामी सबैलाई थाहा छ पैसा एकदम इम्पोर्टेन्ट छ भनेर होइन। त्यही पनि we tend to focus in wrong shits क्या हुन्छ नि, हामीलाई एकदम धेरै इन्सेक्योर फिल हुन्छ अनि नराम्रो नेगेटिभ कुराहरूमा मात्रै सोच जान्छ क्या। वेराज होइन अपर्च्युनिटी देख्दैनौँ क्या हामीले हुन्छ नि, पोजिटिभ कुराहरू सोच्दैनौँ। किनकि होइन पुट it this way होइन, केटी मान्छे यदि होइन अलि राम्री भयो भने सबै धेरै सोसाइटीले भ्यालिडेसन दिन्छ, सबैले मन पराउँछ होइन राम्री केटी भयो भने। वेराज होइन एट the same time जो कि एकदम नराम्रो है बाई the way होइन, हामीलाई नै ब्लेम गर्नुपर्छ यो कुरा होइन, जो कि होइन जे जस्तो भए पनि यस्तो कुरा क्या। तर यदि केटी मान्छे होइन राम्री छैन भने त अभियसली उसको भ्याल्यु घट्छ क्या, किनकि केटी मान्छेलाई प्रायः जस्तो भनेको ब्युटीले डिटरमाइन गर्ने हो उसको भ्याल्यु होइन। अनि त्यसपछि केटा मान्छेलाई नि केही हदसम्म गर्ला, तर त्यति केटी मान्छे जस्तो गर्दैन क्या। एज अ म्यान होइन, तिमी होइन एकदम कपाल झरेर एकदम अलिकति हुन्छ नि, कपाल झरेर अलि नराम्रो देख्ने हुन्छ नि, अलि मोटे भए पनि त्यति म्याटर गर्दैन क्या, एज लङ एज तिमी हुन्छ नि तिम्रो पैसा तिम्रो ब्याङ्क अकाउन्टमा यत्रो बिट्टा बिट्टा पैसा छ भने क्या हुन्छ नि, यस्तो कुराहरू क्या तिमीले नै देखायो होला। यस्तो यस्तो अग्ली अग्ली केटाहरू होइन एकदम धेरै हुन्छ नि बदसुरत केटाहरू होइन, जो कि एकदम धेरै राम्री केटी हुन्छ क्या उनीहरूको साइड बाई साइड क्या हुन्छ नि, उनीहरूको अँगालोमा क्या, यस्तो कुराहरू क्या। त्यो कुरा देखेर हामीलाई थाहा नै हुनुपर्छ होइन। तर we are so lucky क्या हुन्छ नि एज अ म्यान क्या हुन्छ नि हामीलाई होइन, यदि हामी त्यही मैले भने जस्तो हाइट एकदम कम छ या एकदम अलि मोटे छ जो कि चेन्ज गर्न सकिन्छ, म भन्छु कि चेन्ज गर्नु नै पर्छ होइन, यस्तो कुराहरू क्या हुन्छ नि। अनि एकदम काले छ यस्तो कुराहरू, काले भने नराम्रो भन्न खोजे होइन, काले भनेको राम्रै कुरा हो है, जे जस्तो भए पनि नेपाली सोसाइटीमा चाहिँ एकदम धेरै नेगेटिभ वेमा हेर्छ होइन। अनि त्यही भएर मैले काले मेन्सन गरेको। अनि काले चाहिँ यताउति छ भने फक it क्या, यदि तिमीले त्यति धेरै नराम्रो हुँदा हुँदा पनि तिमीले पैसा कमायो भने होइन, तिमीले कति कुराहरू पाउँछौ क्या हुन्छ नि। तिमी होइन 100मा 80% जति त चान्स हुन्छ क्या तिमीले जुन चाहेको केटी त्यही पाउनेको क्या, जस्ट because तिमीसँग राम्रो लाइफ सेटअप छ, पैसा छ भने क्या। Don't get me wrong है, क्यारेक्टरहरू पनि म्याटर गर्छ, आफ्नो बिहेभियरहरू पनि म्याटर गर्छ क्या। तर होइन एट the same time तिम्रो क्यारेक्टर बिहेभियर मात्रै भएर अनि तिमी झोपडीमा बसेर काम छैन क्या, त्यसले अभियसली तिमीले चाहेको केटी तिमीले चाहेको लाइफ आउँदै आउँदैन क्या। त्यही भएर होइन म भन्छु कि होइन, यदि हामी यङ केटाहरू एकदम धेरै इन्सेक्योर छौँ हुन्छ नि, एकदम अहिलेको ट्रेन्ड देखेर एकदम सोसियल मिडिया हेर्दै हुन्छ नि, इन्स्टाग्राम स्क्रोल गर्दै, टिकटक स्क्रोल गर्दै, जतिखेर पनि बाइकहरू देखेर हुन्छ नि, आफ्नो चाहिँ बाइक छैन केही छैन होइन, अनि त्यसपछि मान्छेको ब्याटम्यान जस्तो ब्यागहरू छ होइन, आफ्नो चाहिँ केही छैन, जो कि चेन्ज गर्न सकिन्छ है। जे जस्तो भए पनि यस्तो कुराहरू देखेर अनि कि एउटा केटीले भन्छ ए मलाई एकदम 6 फुट 2 केटा चाहिन्छ डेट गर्छु भनेर भन्छ, जो कि 0.1% होला के नेपालको कन्टेक्समा होइन, यस्तो कुराहरू क्या। अनि त्यसपछि त्यो केटी चाहिँ एकदम राम्रो छ, अनि त्यो केटी तिम्रो क्रस हो होइन, सोसियल मिडिया क्रस, अनि त्यसपछि त्यो हेर्दै तिमी जज गर्छौ अनि आफूलाई जज गर्छौ अनि त्यसपछि इन्सेक्योर हुन्छौ क्या। म भन्छु कि कामै छैन क्या यो, बुझ्यो नि यो कुराहरू हो। मलाई थाहा छ हामी ह्युमन बिङ हो, मन कति त्यस्तो हुन्थ्यो क्या हुन्छ नि पहिला पहिला एकदम धेरै इन्सेक्योर हुने यस्तो कुराहरूमा क्या, आफ्नो हाइटदेखि लिएर आफ्नो वेटदेखि लिएर हुन्छ सबै कुरामा इन्सेक्योर हुने, आफ्नो थोप्रै मन नपर्ने क्या, गेस what, कुनै मान्छेलाई नै आफ्नो थोबडा मन पर्दैन क्या खास गरी। ऐनामा चाहिँ कुनै कुनै बेला प्रायः जस्तो ऐनामा चाहिँ राम्रो देख्छ, तर त्यो सेल्फीतिर कुनैलाई मन पर्दैन होइन, जो कि होइन क्या, जो कि साइकोलोजिकली नै त्यस्तो नराम्रो हुँदैन, त्यही पनि हामीले चाहिँ नराम्रो सोच्छौँ होइन। अनि यस्तो कुराहरू क्या हुन्छ नि, यस्तो कुराहरूले तिमीलाई यदि एङ्सियस बनाइरहेछ, अलि इन्सिक्योर बनाइरहेछ भने होइन, जस्ट नो कि होइन यो काम छैन क्या, यो इन्सिक्योर यताउति भएर काम छैन। एज लङ एज तिमी होइन राम्रो कुरामा फोकस गर्छौ हुन्छ नि, जुन जुन कुराले फ्युचरमा बेनिफिट गर्छ भने होइन, अभियसली तिम्रो लाइफ राम्रो हुन्छ, अभियसली तिमी भर्जिनै मर्ने छैनौ, त्यस्तो टाइपको क्या हुन्छ नि, त्यस्तो टाइपको कुरा क्या। यो कुरा चाहिँ हामीले सबैलाई थाहा हुन्छ है बाई the way होइन, हामी सबैलाई थाहा हुन्छ केटाहरूलाई होइन। त्यही पनि कति कुरा कति मोमेन्टहरूमा we tend to forget क्या हुन्छ नि, यस्तो कुराहरू क्या बिर्सिहाल्छौँ क्या हामीले, अनि झन् एङ्सियस झन् डिप्रेस भएर बस्छौँ क्या हुन्छ नि, ओभर थिङ्क गरेर बस्छौँ। र यो ओभर थिङ्क गर्नु हुँदैन है, मैले कति भनिसकेँ, ओभर थिङ्किङले तिम्रो हुन्छ नि मास्कुलिनिटी घटाउँछ हुन्छ नि, तिम्रो टेस्टोस्टेरोन घटाउँछ, तिम्रो प्रोडक्टिभिटी नै घटाउँछ क्या। तिमी सानसानो कुराहरू गर्नुभन्दा अगाडि एकदम ओभर थिङ्क गर्छौ भने त्यो काम छैन क्या, त्यो ओभर थिङ्क गरेर कामै छैन फर्स्ट अफ अल। अनि त्यो काम नभएको कारणले तिमीले काम पनि गर्दैनौ क्या, यस्तो कुरा क्या। मतलब मैले अस्तिदेखि भिडियो बनाउन खोजिरहेको छु होइन, जो कि कुनै कुनै रिजनहरूले मैले बनाएन क्या, हल्ला धेरै भएर यताउति, तर अहिले पनि धेरै हल्ला छ क्या। त्यही भएर म आज चाहिँ ओभर थिङ्क नगरिकन ए फक it भनेर भिडियो बनाएको है। I don't give a fuck क्या, अब अति भयो क्या हुन्छ नि, जति हल्ला भयो भने जे जस्तो भए पनि आफ्नो काम गर्ने हो भनेर मैले भिडियो बनाएँ, यस्तो कुराहरू क्या। मलाई थाहा छ म आउट अफ टपिक गएँ होइन, तर मेन भिडियोलाई एन्ड गर्नु पर्दाखेरि होइन यही हो क्या, मेन भनेकै यही हो। तिमी होइन इन्सिक्योर भएर काम छैन है हावातालमा क्या, बुझ्यो नि। अहिले एकदम धेरै फेक छ क्या यो सोसियल मिडिया भनेको होइन। अनि त्यसो तिमी यो सोसियल मिडियामा देखेर आफूलाई एकदम धेरै जज गरेर आफूलाई एकदम धेरै उयो लुजर भनेर ठानेर काम छैन क्या। अभियसली यदि तिमी मोटे छौ भने त्यो घटाउनु पऱ्यो, त्यो एकदम धेरै सेपमा आउनु पऱ्यो, त्यसले आफ्नो कन्फिडेन्स बुस्ट हुन्छ, आफ्नो सेल्फ इमेज राम्रो हुन्छ होइन, आफूलाई अझ अट्र्याक्टिभ देखाउँछ नेभरदलेस होइन। तर होइन एट the same time होइन तिमी एकदम आफूलाई बिट गरेर एकदम धेरै आफूलाई लुजर ठानेर त्यहीँको त्यहीँ बसिरहनु भएन क्या, बुझ्यो नि। अनि यदि तिमीसँग पैसा छैन अनि त्यसपछि यस्तै कुराहरूले गरेर तिमीसँग गर्लफ्रेन्ड छैन है बेसिकली भन्नुपर्दा होइन, जो कि मसँग पनि छैन अहिले फ्रेङ्कली भन्नुपर्दा होइन, जे जस्तो भयो भने यस्तो कुराहरू छ भने होइन यो कुराहरूमा धेरै डुवेल गरेर बस्नु भएन क्या, किनकि तिमी जतिखेर डुवेल गर्छौ त्यतिखेर तिमी डेस्परेट देख्छौ क्या। अनि जब तिमी त्यो चराहरूलाई समाउन जान्छौ त्यो चराहरू आफै भाग्छ क्या, वेराज तिमी उड्छ क्या, उड्छ भाग्छ भन्दाखेरि पुरै त्यो म्याराथन रनर जसरी भाग्दैन होइन, जे जस्तो भए पनि होइन उनीहरू उड्छ क्या यदि तिमी चरा समाउनु गयो भने क्या। वेराज तिमी होइन तिमी चाराहरू हालेर त्यो हुन्छ नि तिम्रो के के हुन्छ त्यो भुजासुजा हालेर भुइँमा फालेर त्यहीँ बसिराख्यो भने चराहरू आफै आउँछ क्या, त्यो हो क्या। त्यही भएर होइन आफ्नो फाउन्डेसनहरू कुराहरूमा आफूलाई पछि गएर हुन्छ नि फाइदा हुने कुराहरूमा पैसादेखि लिएर आफ्नो राम्रो बडी फिटनेसहरूदेखि लिएर यस्तो कुराहरूमा इन्भेस्ट गर्ने हो क्या, आफ्नो सोचाइ मेन्टल एनर्जी टाइमहरू क्या, इन्स्टेड अफ just यिनीहरू सबै ओभर थिङ्किङमा पोख्नुभन्दा क्या, ओभर थिङ्क गरेर बस्नुभन्दा यस्तो कुराहरूमा हुन्छ नि आफूलाई अपग्रेड गर्ने हो, अनि त्यसपछि त्यही चराहरूलाई ल्याउने हो क्या। त्यो भने चराहरूको लागि दाना हो क्या तिम्रो यो कुराहरू भनेको होइन। चराहरू चाहिँ अभियसली केटी भन्न खोजे होइन मैले, यस्तो कुराहरू क्या। त्यो इन्सिक्योर भएर बस्नुको सट्टा चाहिँ fuck it, it is what it is भनेर चेन्ज गर्न नसक्ने कुराहरूलाई छोडिदिने यत्तिकै, तर चेन्ज गर्ने कुराहरूलाई चेन्ज गर्न सक्ने, आफूलाई इम्प्रुभ गर्न सक्ने कुराहरूमा चाहिँ आफूलाई इम्प्रुभ गर्ने क्या। अनि त्यो दाना छरिदिने, अनि ताकि चराहरू केटीहरू आओस् क्या, उनीहरू इनेभिटेबल हो क्या यो, बुझ्यो नि। तिमी जेसुकै हुनसक्छ, तर तिमी जेसुकै तिम्रो धेरै फल्टहरू हुनसक्छ, तर यदि तिमी राम्रो कुराहरू गऱ्यौ भने होइन, राम्रो कुराहरू नराम्रो कुराहरू अभोइड गऱ्यो भने बेटर लाइफ पाउँछ नि क्या, हुन्छ नि। आफूले चाहेको आफूले डिजायर गरेको लाइफ पाउँछ नै जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। त्यही रिमाइन्डर खालको भिडियो थियो है यो।